हेलो हेलो हाई नमस्ते, it's me Priya. फेरि पनि स्वागत छ तपाईँहरूले मेरो आजको सानो भिडियोमा। मलाई आशा छ होइन तपाईँहरू एकदम सन्चो हुनुहुन्छ होला र म पनि एकदमै फिट एन्ड फाइन छु। फिट एन्ड फाइन चाहिँ के भन्नु होइन, एकदमै गर्मी छ। अहिले म चाहिँ तराईमा छु, त्यही भएर गर्मी धेरै छ। बाहिर हेर्न सक्नुहुन्छ होइन, मौसम की हालत, गर्मी एकदमै छ। लगभग 30 देखि एबोभ नै छ होला है। टेम्परेचर चाहिँ एकदमै हाई छ क्या, गर्मी छ, तैपनि बसिरहेको छु भन्नुपर्छ। र आज चाहिँ मैले यो भिडियो किन ल्याएँ भनेर चाहिँ तपाईँहरू चिनिसक्नु भएको होला कतिजनाले होइन। यो चिज चाहिँ मैले आज ल्याएको छु है, फर्स्ट टाइम मैले किनेको। अहिलेसम्म मैले लगभग एक वर्ष जति भयो होला मैले भिडियो बनाएको, तर मैले यो युज चाहिँ गरेको थिइनँ कि यसरी डाइरेक्ट स्ट्यान्डमा म फोन राखेर चाहिँ मैले भिडियो बनाएको थिइनँ होइन। र आज चाहिँ मैले यो ल्याउन सफल भएको छु। मेरो सपना, मेरो सानो सपना, किनभने मलाई नयाँ ठाउँ घुम्ने होइन, नयाँ भिडियो बनाउने एकदमै रहर लाग्ने मान्छे हो क्या, रहरिया मान्छे हो। तर पनि एकदमै समस्या हुने क्या भिडियो बनाउने बेला, कहिलेकाहीँ भिडियो बनाउने बेला अब के भन्छ यो फोनहरू यसरी राखेर आफूले भिडियो बनाइन्छ नि त, कहिले घाँटी देखिने, कहिले टाउको देखिने, कहिले यहाँ हाफ हाफ देखिने, कहिले पुरै देखिने, कहिले हो यस्तो समस्या होइन। भएकोले मैले चाहिँ स्ट्यान्ड किन्ने आशा मेरो प्लान चाहिँ अस्तिदेखि नै थियो, तर आज पुरा भएको छ, एकदम खुसी छु। र अब चाहिँ मैले जे जस्तो भए पनि भिडियो सहजै बनाउन सक्छु भन्ने लागिरहेको छ है त। यही एउटा सानो खुसी देखाउनको लागि चाहिँ मैले भिडियो बनाएको छु तपाईँहरू सामुन्ने। र हेर्न सक्नुहुन्छ मौसम क्लियर छ, घाम छ होइन। योभन्दा अघिल्लो समयमा चाहिँ एकदमै क्या पानी परेर बिजोग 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 थियो होइन। म चाहिँ सोमबारेमै थिएँ नि त, दिङ्लामा। दिङ्लाको सोमबारेमा हुँदाखेरि एकदमै दिनैपछि पानी परेको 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 हुने क्या। अनि आफूलाई चाहिँ अब घर कसरी जाने, घर कसरी जाने होला होइन। दसैँ मनाउनुको लागि त घर जानुपर्छ म, अनि कसरी जाने होला यस्तो यस्तो पानी भन्ने मलाई चाहिँ दिनैपछि दिन रात होइन त्यसैको टेन्सन थियो। अहिले चाहिँ टेन्सन साफ क्लियर भइसक्यो, किनभने पानी पनि रोकियो र म यहाँ अहिले इटहरीमा आइसकेको छु। र अब एक दुई दिनपछि म घर पनि निस्किन्छु र गाउँ जाने बेला पनि म भिडियो बनाउने छु सकेसम्म। अनि म भिडियो मार्फत मेरो गाउँ जाने बाटोहरू होइन के कस्तो सबै कुराहरू देखाउने छु भन्दै मेरो यो सानो भिडियोलाई सबैले हेरिदिनु होला भन्दै बाई।